नेताहरूको अकुत सम्पत्तिमाथि छानबिन गरिरहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कसुर प्रमाणित हुने प्रशस्त तथ्य प्रमाण हात पारेको छ। नेताहरूको घरमा भेटिएको जलेको पैसादेखि खरानीसम्म बटुलेर फरेन्सिक परीक्षण गरेको विभागले कसुरको क्लु पाएसँगै नेताहरू विरुद्ध मुद्दा दर्ता हुने सम्भावना बलियो बनेको हो। यदि सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर भए नेताहरू 15 वर्षसम्म जेल यात्रामा जानुपर्नेछ।
जेनजी आन्दोलनका क्रममा सिनेमामा झैँ नेताका घरदेखि हावामा उडेका पैसाको स्रोत र छानबिनको चर्चा गाउँदेखि सहर अनि चोकदेखि गल्ली गल्लीमा अहिले पनि हुँदै आएको छ। भ्रष्टाचार विरुद्ध चर्को भाषणबाजी गर्ने अनि आफूहरू जनताको सेवक भएको बताउने नेताहरूको घरमा भेटिएको पैसा आखिर कहाँबाट आयो अनि नेताहरूसँग कति सम्पत्ति छ भन्ने कौतूहलता सबैमा जागिरहँदा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानलाई तीव्र पारेको छ। जेनजी आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उनकी जीवन सङ्गिनी एवं पूर्व मन्त्री आरजू देउवा राणा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरबाट विभागले मुचुल्का उठाएर सुरु गरेको अनुसन्धानमा नेताहरूको घरमा भेटिएको पैसाको फरेन्सिक जाँच समेत भइसकेको छ। कसुर प्रमाणित हुने तथ्य र प्रमाण विभागले पाइसकेको विभागको उच्च स्रोतले जानकारी दिएको छ। छानबिनलाई तीव्र पारेको विभागले यति बेला विभिन्न कोणबाट अनुसन्धान गर्दै नेता तथा उनीहरूका नातागोताका नाममा रहेको बचत लगानी, कम्पनी कारोबार र जग्गा जमिनको विस्तृत विवरण सङ्कलन गरिरहेको छ।
विभागले अहिलेको अवस्थामा के गरिरहेको छ भन्दा आफ्नो ऐन बमोजिमको क्षेत्राधिकारमा रहेर विभागले आफूकहाँ प्राप्त हुने उजुरीहरू फर्स्यौट गरिरहेको छ। अब त उजुरीहरूको फर्स्यौटमा विभागलाई अहिले ऐनले चाहिँ उजुरीको प्रारम्भिक जाँचबुझ गर्ने, स्क्रिनिङ गर्ने सम्मको अधिकार छ। त्यसपछि जुन सम्बद्ध कसुर भन्ने छ, सम्पत्ति शुद्धिकरण त त्यसै हुने भन्ने भएन। सम्बद्ध कसुरको अनुसन्धान गर्ने निकायले नै सम्पत्ति शुद्धिकरणको समेत अनुसन्धान गर्ने भएको भएर चाहे जुनसुकै उजुरी जस्ता सुकै किसिमका उजुरी सूचनाहरू विभागलाई प्राप्त हुन्छ, ती सूचनाहरू उप विभागले प्रारम्भिक छानबिन गर्ने।
यस्तै विभागले नेपाल राष्ट्र बैंक, बैंक वित्तीय संस्थामा रहेका खाता, नगद गरगहना र सम्पूर्ण बैंकिङ कारोबारको विवरणको अनुसन्धान गरिरहेको छ, जसले पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीहरूको सातो मात्र गएको छैन, जेल जाने डरले रातको निन्द्रा समेत हराएको छ। विभागले छानबिन प्रक्रियालाई तीव्रता दिएपछि यति बेला शीर्ष नेताहरू आफ्नो बचाउमा उत्रिएका छन्। कतिसम्म भने जेनजी आन्दोलनका क्रममा काङ्ग्रेस सभापति देउवाको घरमा भेटिएको पैसालाई देउवाले एआई अर्थात् कृत्रिम आधारबाट तयार पारेर बदनाम गरेको दावी गरेका थिए। यस्तै नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूले एक रुपैयाँ पनि भ्रष्टाचार नगरेको, बरु पत्रकारले नै छानबिन गरेर सहयोग गरिदिन अपिल गरे। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छानबिन रोकिदिन पर्यो भन्दै वर्तमान सरकारसँग अहिले पनि बिन्ती बिछाइरहेका छन्।
अहिले आएर स्पष्ट भइरहेको छ, यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ षड्यन्त्र हत्या गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस्।
आयोग कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ भन्ने। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो।
भदौ 24 गतेको जेनजी प्रदर्शनका क्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासहित काङ्ग्रेसका विभिन्न नेताको बुढानीलकण्ठ स्थित निवासका साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवासबाट जलेका नोटका टुक्रा र खरानी भेटिएको थियो। अहिले विभागले त्यही नोटका टुक्रा र खरानीको कण कण केलाएर अनुसन्धान गरिरहेको छ। कसुर प्रमाणित भएमा दोब्बर बिगो जरिमाना र 2 वर्षदेखि 15 वर्ष नेताहरूको जेलमा बास हुने निश्चित छ, जुन भयले नेताहरूको पसिना छुटेको छ।
अनुसन्धान जारी भएको कुरा त विभागमा उजुरी परिसकेपछि, सूचना प्राप्त भएपछि अनुसन्धान त एउटा प्रोसेसमा गइ नै हाल्छ, त्यसलाई त कसैले रोक्ने भन्ने कुरै भएन।
बयान लिइसक्नु भयो उहाँहरूसँग?
त्यो विषय फेरि मलाई थाहा हुँदैन, त्यो सूचना अधिकारीको लिमिटेसन हो सर, त्यो हजुरले त्यसलाई त्यसरी बुझिदिनुपर्छ। र यसै मार्फत म हजुर
यो तिनवटा प्रकरणमा पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री द्वय, पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा, पूर्व मन्त्री दीपक खड्काको विषयमा अनुसन्धान छ, यति मात्रै बुझ मैले। तपाईँले भन्न मिल्ने मलाई सूचना चाहिँ दिन मिल्ने जानकारी चाहिँ अनुसन्धान जारी छ।
विभागमा सूचना प्राप्त भएको हो भने जारी छ, मैले त्यति मात्रै भन्न।
प्रधानमन्त्री सुशीला कार्कीदेखि गृहमन्त्री ओम प्रकाश अर्यालले भ्रष्टाचार मुद्दाका फाइल धमाधम खोल्न थालेपछि यति बेला राजनीतिक दलका नेतादेखि कर्मचारी धमाधम अनुसन्धानमा तानिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यति बेला अन्य नेताहरूमाथि पनि छानबिन गर्ने तयारी गरेको छ। यस्तै देउवा ओली र दाहाल जस्ता लामो समयदेखि सत्ता र शक्तिको केन्द्रमा रहेका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु भएको यो पहिलो पटक हो। सार्वजनिक खरिद, विभिन्न नियुक्ति, सरुवा बढुवा, राष्ट्रिय सम्पत्ति हिनामिना लगायत अनेकौं प्रकरणमा विवादित भए पनि उनीहरूमाथि यसअघि कहिल्यै छानबिन भएको थिएन।